नमस्कार, कार्यक्रम वडिगाड गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। वडिगाड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाई रेडियो सारथि 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिबाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै तपाई सारथीको आफ्नै मोबाइल एप्लिकेसनसँगै radiosarathi.com.np बाट सँगै प्रसारण हुने वडिगाड गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको काया कैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, वडिगाड गतिविधिको आजको 78औं अङ्कमा उपस्थित भइसकेका छौं। प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तुता केहर सिंह राणा। श्रोता, अब भने हामी कार्यक्रममा प्रस्तुत गर्दैछौँ वडिगाड गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष ढाल प्रसाद शेरचनसँग गरिएको विशेष कुराकानी।
स्वागत छ ढाल प्रसाद शेरचनज्यू तपाईँलाई कार्यक्रम वडिगाड गतिविधिमा।
धन्यवाद केहर सिंह सर। रेडियो सुनेर बस्नुभएको आदरणीय सम्पूर्ण बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म वडा नम्बर 2 को वडा अध्यक्षको तर्फबाट यहाँहरू सबैमा हार्दिक नमस्कार टक्राउन चाहन्छु।
अध्यक्षज्यू, आजभोलि के कति काममा, कस्तो काममा व्यस्त हुनुहुन्छ?
अहिले म वडिगाड गाउँपालिकाले आर्थिक वर्ष 77-78 मा विनियोजन गरेको रकमको सम्झौता गर्ने अनि कार्यान्वयन गर्ने चरणमा छु र के अरे यो दुईवटा तालिमहरू, कमर्सियल कुक तालिम र बेमौसमी तरकारी उत्पादन तालिम जुन 20-20 जनाको छ, यो अहिले सञ्चालनमा छ। अनि यसै गरी सङ्घीय संसद विकास कोषबाट रु 10 लाख हामीलाई चाहिँ यो खरको छाना हटाउने कार्यक्रमको लागि विनियोजन भएको थियो, त्यसको पनि डाटा सङ्कलनको काम भइरहेको छ। र यो खरको छाना हटाउने कार्यक्रम अन्तर्गत सङ्घीय कार्यान्वयन इकाइबाट सञ्चालित यो सुरक्षित आवास कार्यक्रम अन्तर्गत 25 घरधुरीको डाटा उठाएर हामीले गाउँपालिकामा पठाउने काम सम्पन्न भएको छ। र यो वडिगाड 2 मा सञ्चालित योजनाहरूको अनुगमन गर्ने अनि कार्यान्वयन गर्ने, सम्झौता गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने काम भइरहेको।
र यसमा सङ्घ र प्रदेशका कुन कुन कार्यक्रम वडामा सञ्चालन भएका छन् अहिलेसम्म वडिगाड गाउँपालिकाभित्र?
यहाँ चाहिँ अब सङ्घ सरकारबाट हामीलाई चाहिँ एउटा कर्मागत योजनामा कार्यक्रम छ जुन यो 3 वर्षदेखि सञ्चालनमा छ, दनिया खरबाङ लिफ्टिङ खानेपानी आयोजना, यसले 417 घरधुरीमा एक घर एक धाराको काम गरिरहेको छ। यो करिबन 7.5 करोडको लागत इस्टिमेटमा काम भइरहेको छ। यो कर्मागत योजनामा छ। र त्रिभुवन नमुना माविलाई हामी चाहिँ सङ्घीय सरकारबाट प्रत्येक वर्ष करिब करिब 1 करोड 50 लाख जतिको काम प्रत्येक वर्ष भइरहेको छ। र अहिले पनि यो त्रिभुवन नमुना उच्च माविमा यो सङ्घीय सरकारको तर्फबाट कर्मागत योजनामा परेको नमुना विद्यालय निर्माणको काम अगाडि बढिरहेको छ। प्रदेश सरकारबाट पिपलटारे सिँचाइ आयोजना जुन सकनारमा सञ्चालित छ, यो पनि कर्मागत आयोजनामा चलिरहेको छ र यहाँ पनि करिबन 3 वर्ष भयो यहाँ पनि बजेट आउन थालेको र यसको पनि करिबन 2-2.5 करोडको प्रोजेक्ट हो र यसमा अहिले 43 लाखको काम भइरहेको छ। त्यहाँ के अरे उपभोक्ता समिति मार्फत काम भइरहेको छ। र यो सङ्घीय सरकारबाट जेङ्ना सक्ना टुटफे दगा मोटर बाटोको लागि अहिले 40 लाखको टेन्डर भएर निर्माण कम्पनी आएर हेरेर गएको अवस्था छ। र यो चारवटा हाम्रो वडिगाड 2 नम्बरमा चारवटा योजनाहरू कम्तीमा पनि झन्डै 4 करोड बराबरको खरबाङ दनिया लिफ्टिङ खानेपानी आयोजना 1.5 करोड बराबरको, त्रिभुवन नमुना उच्च मावि 1.5 करोड बराबरको र पिपलटारी सिँचाइ आयोजना 45 लाख बराबरको, जेङ्ना सक्ना टुटफेट दगा मोटर बाटो 40 लाख बराबरको, हामी यहाँ झन्डै 4 करोड बराबरको हामी कहाँ सङ्घीय सरकारबाट कर्मागत योजनामा काम भइरहेको छ। र सङ्घीय संसद विकास कोषबाट हामी कहाँ 10 लाखको काम छ। यसमा चाहिँ यो टिनको छाना लगाउने जुन खरको छाना भएको घरहरूलाई हटाएर टिनको छाना लगाउन सक्ने अवस्थाको हुनुहुन्न, एकदम गरिबीको रेखा मुनि हुनुहुन्छ। त्यो नागरिकहरूको लागि खरको छाना हटाएर टिनको छाना लगाउने कार्यक्रम अन्तर्गत 10 लाख सँगै संसद विकास कोषबाट काम भइरहेको छ। यति नै हो।
अहिलेसम्म खरको छानो विस्थापित गर्ने कामहरू सुरु भएका छन् कि नै र कहाँसम्म पुगे ती कामहरू?
यो खरको छाना हटाउने कार्यक्रम अन्तर्गत गत वर्ष हामीले 76-77मा हामीले 25 लाख बजेट विनियोजन गरेर हामीले 60 घरहरूमा टिनको छाना लगायौँ र हाम्रो तथ्याङ्कमा चाहिँ 105 घर धुरी थियो र अहिले चाहिँ हामीले सङ्घीय कार्यान्वयन इकाइबाट 25 घर जुन सुरक्षित आवासको नाममा 25 घरलाई 50,000 को दरले विनियोजन हुन्छ, त्यो पनि कार्यान्वयनको चरणमा छ। र सङ्घीय सांसद देवेन्द्र पौडेलज्यूले सङ्घीय विकास कार्यक्रम अन्तर्गत रु 10 लाख खरको छाना हटाउने कार्यक्रमको लागि विनियोजन गर्नुभएको छ। 60 घर हामीले पोहोर छाएर सक्यौँ। अहिले हामी कहाँ 45 घर बाँकी, 105 घरधुरी मध्ये र 25 घर सङ्घीय सरकारबाट सुरक्षित आवास कार्यक्रम अन्तर्गत 25 घरधुरीलाई 50,000 को दरले विनियोजन गरेको छ र त्यसको काम कहीँ कहीँ घरहरू बनेर सकेका छन् र कहीँ कहीँ बन्न बाँकी छन् र 20 घरलाई हामीले चाहिँ यो सङ्घीय संसद विकास कोषबाट फेरि टिन किनेर हामीले चाहिँ जनताको घर छाउने योजनामा छौँ। र अहिले यो वर्षमा हामीले चाहिँ मलाई लाग्छ यो वर्षमा वडिगाड 2 खरको छाना मुक्त वडा हुनेछ।
पालिकाले गौरवको आयोजना अन्तर्गत खरबाङ दगा मोटर बाटोलाई राखेको छ। यो विषयमा के कति काम भयो र कहाँसम्म छ अहिले यो काम?
अब गौरवको आयोजना भनेर गाउँपालिकाको आर्थिक वर्ष 77-78मा चाहिँ बजेट विनियोजन भएको थियो 70 लाख। यो 2 नम्बर वडा, 1 नम्बर वडा हुँदै 3 नम्बर वडा पुग्ने बाटो थियो र यसमा चाहिँ 3 नम्बरको वडा अध्यक्षज्यूले गरङ चौर जो पर्यटनसँग सम्बन्धित छ त्यो गराङ चौरको मुनिपट्टि एकदम अप्ठ्यारो छ, त्यहाँ चाहिँ गाडी नै घुम्दैन। 20 लाख चाहिँ मैले माथि काम गर्छु, अरू चाहिँ तलबाट गरौँ भन्ने प्रस्ताव राख्नुभएको थियो। मैले भनेको थिएँ फेरि होइन, गौरवको आयोजना भनिसकेपछि तलैबाट बाटो फराकिलो बनाउने अनि त्यसपछि के अरे स्ट्रक्चरको कामहरू जस्तो ग्याबिन लगाउने अनि त्यसपछि मेसनरी वाल लगाउने, ह्यामप्यापहरू राख्ने, नालीहरू काट्ने, ग्राभेल गरेर जाउँ भनेको थिएँ। तर उहाँले चाहिँ पहिले बजेट विनियोजन गर्नुभन्दा पहिले नै गाउँपालिका अध्यक्ष ज्यूसँग, मेयरसिंह पाइजाज्यूसँग चाहिँ ल त्यो गौरवको आयोजनाबाट 20 लाख चाहिँ मैले माथि काम गर्ने भन्ने खालको सल्लाह गरिसक्नु भएको रहेछ। र मैले कार्यपालिकाको बैठकमा वडा नम्बर 3 को अध्यक्ष खड्क पुनले यस्तो यस्तो भन्नुभएको छ, के हो यो कुरा भन्दाखेरि अध्यक्षज्यूले पनि हो त्यो कुरा त सहमति भएको हो, 20 लाख माथि हो, 50 लाख तल हो भन्नुभएको थियो। पछि फेरि 20 लाखको काम माथि भइसकेपछि फेरि 1 नम्बरको वडा अध्यक्षज्यूले होइन त्यसो हो भने मैले पनि छुट्टै खन्छु, मेरो सिमानाबाट माथि खन्छु भन्ने कुरा भइसकेपछि हिउँदे अधिवेशनबाट 3 नम्बर 2 र 1 नम्बरको प्रस्तावमा बजेट बराबर बाँड्ने, आफ्नो आफ्नो सिमानाबाट माथि काम गर्ने भन्ने भयो। त्यसपछि चाहिँ मैले चाहिँ त्यो चाहिँ मानिरहेको थिइनँ, किनभने गौरवको आयोजना भनेको एउटा ठुलो आयोजना हो, यसलाई चाहिँ तलैबाट जहाँ डोडिया चौर यसको नाका हो त्यहाँबाट गर्दै जाउँ भनेको थिएँ। तर उहाँहरू दुईजना अध्यक्षहरू राजी नभइसकेपछि गएको हिउँदे अधिवेशनबाट गाउँसभाबाट हामीले चाहिँ त्यसलाई टुक्राउन बाध्य भयौँ। यो 1 नम्बर र 3 नम्बरको वडा अध्यक्षले बजेट के अरे तलैबाट काम गर्न नमानिसकेपछि उहाँहरूका कारणले बजेट टुक्रियो। टुक्रिसकेपछि अहिले फेरि उहाँहरूले के भन्नुभएको थियो भने 23-23 लाखको काम गरौँ भन्नुभएको थियो। 75 लाखलाई डिभाइड गर्दाखेरि 23 लाख समथिङ पर्छ, त्यसैको काम गरौँ, 3टा वडालाई भाग लाउँ भन्नुभएको थियो। त्यसपछि पछि चाहिँ माथि 3 नम्बरको वडा अध्यक्षज्यूले गरङचौर मुनि अप्ठ्यारो बाटोमा 20 लाखको काम गर्नुभएको र 20 लाखको काम गरिसकेपछि उहाँले चाहिँ मलाई 20 लाख भए अब मैले मेरो काम सकिन्छ भन्ने कुरा गरिसकेपछि त्यसो भए 20 लाख गराउने अनि 10 लाख चाहिँ यो सकन्यारबाट सिसाखानी जाने बाटो जुन सङ्घीय सरकारबाट काम भइरहेको छ त्यहाँ चाहिँ त्यो एकदम ऊ छ के अरे अप्ठ्यारो छ, त्यहाँ चाहिँ बनाम भन्ने कुरा 3 नम्बर र 1 नम्बरको अध्यक्षले प्रस्ताव गरिसकेपछि मैले चाहिँ हुन्छ भने र अहिले यो गौरवको आयोजना मध्ये हामीले त गौरवकै आयोजनामा काम गर्दैछौँ, जो डोडिया चौरबाट हामी चाहिँ सिमल चौर के अरे राता डाँडा अनि सल्ले पोखरासम्मको हामीले चाहिँ आज सर्वे हुँदैछ र त्यहाँ चाहिँ हामीले चाहिँ फराकिलो बनाउँदैछौँ, 7 मिटरको बाटो बनाउँदैछौँ र त्यहाँको जग्गा धनीहरूले चाहिँ मन फुकाएर जग्गा उपलब्ध गराउनु होला। हामीले चाहिँ तपाईँहरूको जग्गा झर के अरे भत्किने ठाउँमा वाल लगाएर अडाउँछौँ र पुरिने ठाउँमा चाहिँ हामीले ग्याबिन भरेर उठाउँछौँ। यसरी हामी चाहिँ काम गर्छौँ। र डोडियादेखि माथि जाने जुन बाटो छ, पहिले असारमा बजेट विनियोजन गर्दा 70 लाख थियो यो गौरवको आयोजना भनेर, तर अहिले चाहिँ यो टुक्रिएर हामीले 20 लाखको काम गर्दैछौँ। एक नम्बरले त्यही सल्ले पोखराबाट माथि 20 लाखको काम गर्दैछ र फेरि 3 नम्बरले त्यो नौटुवाको छेडाबाट अनि 3 नम्बरले माथि गर्दैछ। यसरी काम त गौरवकै आयोजनाको काम हुँदैछ, तर छुट्टा छुट्टै समिति मार्फत काम हुँदैछ र यो चाहिँ यसरी काम भइरहेको छ।
गौरवको आयोजना जुन यो बाटो तपाईँले भन्नुभयो, यसलाई हाँडी खोलाबाट सञ्चालन गर्ने भनिएको थियो भन्ने चाहिँ हामीहरूले सुनेका थियौँ र यसको मुख्य नाका डोडेवा हो या हाँडी खोला हो, यसको बारेमा अलिकति बुझ्न पाए हुन्थ्यो।
धन्यवाद। अनि यो चाहिँ भएको के हो भने जब यो के अरे 1 नम्बर र 3 नम्बरको वडा अध्यक्षहरूले हामीले 20 लाखको काम माथि गर्छौँ भनिसकेपछि हाम्रो कार्य समिति के अरे वडा कार्य समितिको बैठकमा छलफल गर्दाखेरि अब त्यसो भए गौरवको आयोजना रहेन, यो डिपिआर गरेको बाटोमा काम माथिका 1 र 3 का वडा अध्यक्षले गर्ने भएनन् र 2 कोले पनि त्यहीँ गर्नुपर्छ भन्ने भएन, परबाट लैजाम, गिरङ्दी खोलाबाट माथि जाने बाटोलाई ठुलो बनाएर जाम। यो चाहिँ के अरे डोडिया चौरबाट सिमल चौर हुँदै सिसाखानी पाण्डोखानी सडकमा 2 करोडको काम अहिले चालु छ। त्यसले चाहिँ उता किटिनीसम्मको नाका जोड्यो भने चाहिँ यसले यहीँबाट डोडिया चौरबाट स्तरोन्नतिको काम गर्छ। त्यस भएर गिरङ्दीबाट लैजाउँ भन्ने कुरा वडा सदस्य सूर्यबहादुर अधिकारीज्यूले गर्नुभयो। त्यसमा चाहिँ सबै एउटा समितिका सदस्यहरू सहमत भइसकेपछि हुन्छ त नि भन्ने कुरा भएको हो यो गाउँ अधिवेशनभन्दा अगाडि। र गाउँ अधिवेशनमा मैले चाहिँ सूर्यबहादुर अधिकारी दाइलाई पनि भनेको थिएँ कि अनि ठिक छ, अब वडा समितिको सबै सहमत हुनुहुन्छ भने डोडिया चौरको बासिन्दा अनि खरबाङको बासिन्दा अनि खारपानीको बासिन्दा र त्यहाँ के अरे दनिया सिमलचौर र हाँडी खोलाको गिरङ्दीको बिचमा चाहिँ एकचोटि बसाइ गर्नुपर्छ कि भनेर मैले प्रस्ताव राखेको थिएँ। तर ढिलो भइसकेको थियो, किनभने अघिल्लो दिन कार्यपालिकाको बैठक थियो र दोस्रो दिन चाहिँ गाउँ अधिवेशन थियो। त्यो भएर हामी यहाँ जनता कहाँ आएर जनताका गुनासा सुन्न पाइएन, हामीले बैठक राख्न सकेनौँ। त्यसको लागि हामीलाई टाइम छोटो भयो, त्यसको लागि म माफी माग्न चाहन्छु। र अर्को कुरा के हो भने जुन गिरङ्दीबाट के अरे माथि बाटो स्तर उन्नति गरेर जाउँ भन्ने कुरामा पनि त्यो कुलो छ पारस छ भन्ने कुरा आएको थियो। तर मैले के भनेको थिएँ भने कुलो र पारसलाई नभत्काइकन जहाँ जहाँ कुलो छ त्यसलाई चाहिँ छोड्ने, जहाँ पारस छ त्यसलाई छोड्ने, अन्यत्र चाहिँ 7 मिटरको बाटो बनाएर माथि जाउँ। यद्यपि त्यहाँ त्यस्तो अवरोध भयो भने पाण्डोखानी जाने जुन चोक छ त्यहाँबाट हामी माथि जाउँला भनेर मैले भनेको थिएँ। तर त्यो सम्भव भएन, किनभने त्यो के अरे हामीले कार्यपालिकाको बैठकमा पनि त्यो छलफल गर्न पाएनौँ र के अरे वडा कार्य समितिको बैठकमा पनि छलफल गर्न पाएनौँ। त्यो नपाइसकेपछि अनि हामी वडा समितिको साथीहरू गाडीमा यहाँबाट सँगै गाउँपालिका जाने बेलामा चाहिँ अनि छलफल भयो। छलफल हुँदा चाहिँ गिरौँदीबाट हालौँ भन्ने प्रस्ताव पनि भयो। अनि सबै साथीहरू एग्री भइसकेपछि मैले नै हुन्छ भने, तर गाउँपालिकामा सच्याउने कुरामा सचिसकेको रहेनछ। अस्ति मैले एकाउन्टेन्ट दिल्ली आचार्यलाई मैले त्यहाँ लिस्ट के छ भन्ने कुरा मागेँ, भएको के हो त गाउँपालिकामा अहिलेसम्म के छ, त्यो नाम के छ भनेर मैले सोद्धाखेरि गाउँपालिकामा अहिले पनि डोडिया चौर सिमल चौर हुँदै सल्ले पोखरा जाने मोटर बाटो नै नाम काम भएकोले अहिलेको काम चाहिँ अब गिरङ्दीबाट हुँदैन, डोडिया चौरबाट नै हुन्छ।
यो पछिल्लो समयमा कोरोनापछि मानिस आन्तरिक पर्यटनमा रमाउन थालेका छन्। उक्त आन्तरिक पर्यटनलाई तपाईँको वडामा लोभ्याउनको लागि के कस्तो योजनाहरू बनाउनु भएको छ?
खरबाङको यो दोभानमा रहेको दोभान रहेको जुन ठाउँ छ त्यहाँ चाहिँ हामीले चाहिँ एउटा शिवालय मन्दिरको परिकल्पना गऱ्यौँ र त्यो हामीले प्रदेश सरकारमा माग पठाएका छौँ। र त्यसपछि यो दनिया सिमलचौरको फाँट अत्यन्तै राम्रो छ। दनियाको फाँटमा एउटा रेडियो पनि छ र दनियामा कतै होमस्टे सञ्चालन गर्न सकिन्छ कि भनेर पनि सर्वे अध्ययन गरेका छौँ। र सिमलचौरमा पनि हामीले चाहिँ कतै त्यो वारिपारी हामी वामी टक्सार मुसिकोट नगरपालिकाको मेयरसँग पनि भेट्यौँ, किनभने हामीले चाहिँ इस्माली थानबाट वारी सिमलचौरको हुकुर्थुम भन्ने डाँडोमा पुल माग गर्न हामी वामी टक्सारमा ब्रिज डिभिजनको मान्छे आउनुभएको र उहाँहरूलाई भेट्न हामी जिल्ला समन्वय समितिको उपप्रमुख विष्णु भूषाल अनि मिलन कृषि सहकारीको अध्यक्ष विष्णु केसी, म कमल पौडेलको टिम गएर मुसिकोट नगरपालिकाको कार्यपालिकाको कार्यालयमा गएर हामीले त्यहाँ छलफल गरेका थियौँ र इन्जिनियर आएर सर्वे गर्ने कुरा चाहिँ भएको र त्यो आउने बेला चाहिँ हामीलाई खबर गर्छौँ भन्ने कुरा चाहिँ भएको। त्यहाँ एउटा आकाशे पुलको परिकल्पना गरिएको छ र हामीले चाहिँ यो सकनारमा रहेको जुन सकनार अरेवा काशे पुल त्यहाँ चाहिँ पर्यटकहरूलाई त्यहाँ घुमाउन सकिने ठाउँ छ र हामीले त्यसको माथिपट्टि एउटा मायास्थानको मन्दिर छ र त्यसलाई चाहिँ हामीले अलिकति विकसित गरेर त्यहाँ अलि ठुलो मायास्थानको मन्दिर बनाउने भन्ने सोचमा छौँ। र सकनारमा र दनियामा चाहिँ हामीले होमस्टेको परिकल्पना गरिरहेछौँ र जिमीमा शिवालय मन्दिर छ अनि त्यहाँ चाहिँ एउटा गुफा पनि हामीले पोहोर साल त्यहाँ उद्घाटन गरेका छौँ। गुफा विष्णु भूषाल, म लगायतको यहाँको साथी सबै गएर गुप्तेश्वर गुफा र सिम्पानी झरनाको पनि हामीले त्यहाँ अध्ययन अवलोकन गरेका छौँ। र मैले यो हाम्रो वडा कार्यालयले यो कोभिड-19 सुरु हुनुभन्दा अगाडि हामीले चाहिँ प्रचार प्रसारको लागि एउटा ब्यानर बनाएका, त्यो ब्यानर सायद तपाईँहरूले पनि देख्नुभयो होला। त्यो ब्यानरमा चाहिँ हामीले वडिगाड 2 भित्रका सबै धार्मिक पर्यटकीय स्थलहरूको सबै फोटोहरू समेटेर हामीले चाहिँ एउटा ब्यानर बनाएका थियौँ र त्यो ब्यानर हामीसँग अहिले पनि 6, 8, 10 पिस छ। हामीले ठाउँ ठाउँमा त्यसलाई राख्ने योजनामा छौँ र यसरी हामीले चाहिँ पर्यटनसँग वडिगाड 2लाई जोडेर पर्यटन प्रवर्धन कार्यक्रम सञ्चालन गरेर यहाँका मानिसहरूमा आय आर्जनको वृद्धि गरेर यहाँका मानिसहरूलाई स्वरोजगार बन्नको लागि अभिवृद्धि गर्ने हाम्रो कार्यक्रम छ।
कोरोना कहरका बीच स्वदेश फर्किएका युवालाई यहीँ रोक्न के योजना बनाउनु भएको छ? अहिले के कसरी व्यवस्थित गर्दाखेरि नेपालमै रोक्न सकिन्छ, यसको बारेमा केही योजना बनाउनु भएको छ?
मैले चाहिँ यो विदेशबाट फर्किसकेपछि कोभिड-19ले विदेशमा रोजगारी गुमाएर नेपालमा फर्किनुभएका सम्पूर्ण युवाहरूलाई, वडिगाड 2 भित्रका युवाहरूलाई कम्तीमा पनि विदेश फर्किन नपरोस् भन्ने हेतुले कम्तीमा पनि उहाँहरूको घर घरमा कम्तीमा पनि 35-30 हजार जति मासिक आम्दानी होस् भन्ने हिसाबले हामीले चाहिँ खासमा त्यसलाई पहिले त तालिमको जरुरत पर्छ। त्यो भएर हामीले दुईवटा तालिमहरू यहाँ चलाएका छौँ। त्यो कोभिड-19 भन्दा अगाडि सुरु गरेका हौँ र अहिले फेरि त्यसले चाहिँ कोभिड-19 अगाडि 10 दिन सञ्चालन भएर बन्द भयो कोभिड-19 को कारणले र अहिले त्यो तालिम सुरु भएको 15 दिन भयो। यहाँ चाहिँ सिटिबिटीबाट धौलागिरी प्राविधिक शिक्षालय लेते मुस्ताङबाट हामीलाई यो तालिमहरू सञ्चालन भएको छ। यो गण्डकी प्रदेश सरकारको कार्यक्रम हो। यहाँ चाहिँ हामीले 40 जना युवाहरूलाई तालिम दिइरहेका छौँ। मलाई लाग्छ त्यो 40 जना युवाहरू यहाँबाट तालिम लिइसकेपछि विदेश जानु पर्दैन, किनभने त्यो कमर्सियल कुक के अरे 3 महिनाको तालिम हो। त्यसमा चाहिँ कमर्सियल कुक तालिम गरिसकेपछि उहाँहरूले सिटिबिटीको परीक्षा दिनुहुन्छ। परीक्षा दिइसकेपछि रिजल्ट आउँछ, पास हुनुभयो भने उहाँहरूसँग अन्तर्राष्ट्रिय बजारमा पनि उहाँहरूको त्यो सर्टिफिकेटले काम गर्छ। र अर्को बेमौसमी तरकारी उत्पादन जुन हामीले चाहिँ 20 जनाको तालिम चलाइरहेका छौँ र अहिले यहीँ खरबाङमा तालिम चलिरहेको छ। त्यो तालिम पनि सम्पन्न भयो भने ती 3 महिनाको यो दुईवटा तालिम हो, सिलाइ कटाई बेसिक तालिम र ढाका बुनाई तालिम, दुईवटा तालिम मैले यो गण्डकी प्रदेश सरकारको सामाजिक विकास मन्त्री नरदेवी पुनसँग भेटेर उहाँ गएर मागेर अनि त्यसपछि यो दुईवटा तालिम सञ्चालन भइरहेको छ र दुईवटा तालिम अब सञ्चालन हुने तयारी। गाउँपालिकाबाट आउने बजेट जुन 15 लाख थियो राणा समुदायको लागि, त्यसबाट हामीले चाहिँ त्यही राणा समुदायलाई लक्षित गरेर सिलाइ कटाइको तालिम गर्दैछौँ। आउन सिटिबिटीबाट ट्रेनरहरू आउनुहुन्छ, तर लक्षित चाहिँ राणा समुदायमा छ। हाम्रो सङ्घीय सरकारबाट यहाँ 4वटा कार्यक्रमहरू कर्मागतमा छन्। दनिया खरबाङ लिफ्टिङ सिँचाइ आयोजना, यसमा पनि हाम्रो स्थानीय रोजगार सिर्जना गरिदिनुहोस् भन्ने अनुरोध गरेका छौँ। यसमा चाहिँ अलिक कम स्थानीय कामदार लागेको अनुभव भएको छ मलाई। र त्रिभुवन नमुना माविमा यहीँकै स्थानीय हाम्रो के अरे दक्ष कामदारहरू, अदक्ष कामदारहरूले काम गरिरहनु भएको छ, जो विदेशबाटै फर्केको हुनुहुन्छ। र पिपलटारी सिँचाइ आयोजनामा शुद्ध यहीँकै हामीले चाहिँ बाहिरबाट एकजना प्राविधिक लिएका छौँ र शुद्ध यहीँकै के अरे स्थानीय दक्ष अध्यक्ष हाम्रा यिनी बेरोजगार साथीहरू जुन विदेशबाट आउनुभएको थियो उहाँहरूले काम गर्दै हुनुहुन्छ। र अर्को जेङ्ना सक्ना टोटीफेर दगा मोटर बाटोमा पनि विदेशबाट फर्केर आएर रोजगारी गुमाएका साथीहरूलाई काम गराउँदैछौँ। यसरी हामीले चाहिँ फेरि अर्को प्रधानमन्त्री रोजगार कार्यक्रम छ जुन अब तत्काल सुरु हुँदैछ, यसले पनि करिबन 20-30 जनालाई यसले रोजगारी दिन्छ। यसो गर्दाखेरि मलाई लाग्छ यो वडाभित्र कम्तीमा नि 100-150 भन्दा बढी 200 जतिको हाराहारीमा हामीले चाहिँ कम्तीमा पनि बाँच्नको लागि करिबन 200 जना युवाहरूलाई चाहिँ बचाउँदैछौँ, किनभने यो यति कार्यक्रमले उहाँहरूलाई चाहिँ बचाउँछ भन्ने मलाई लाग्यो।
जुन यो तालिम लिइराख्नुभएका युवाहरूले अलिकति सन्तुष्टि भएको कुराहरू राख्नुहुन्छ कि नै कुनै कुनै समयमा?
राख्नुहुन्छ। उहाँहरूले चाहिँ तालिम जुन तालिम छ यो तालिम अत्यन्तै राम्रो रहेछ। यो पश्चिममा बागलुङ पश्चिममा पहिले त मलाई थाहा थिएन, तर बागलुङ पश्चिममा सिटिभिटीको मातहतमा सञ्चालन भएको पहिलो तालिम हो यो।
तपाईँ जनप्रतिनिधि भएको पनि लगभग 1.5 वर्ष हुन लाग्यो। यो 1.5 वर्षभित्रको समयमा के कस्ता अनुभवहरू सङ्कलन गर्नुभयो तपाईँले? तपाईँको अनुभवहरू राख्नु पर्दाखेरि तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, यसको बारेमा थोरै प्रस्ट्याउनुहोस् न त।
म एकदम सन्तुष्ट छु, म एकदम खुसी छु। समय र परिस्थितिले आज वडा अध्यक्ष जस्तो एउटा जिम्मेवार पदमा मलाई यो वडिगाड 2 का जनताहरूले विश्वास गर्नुभयो र मलाई जिताउनु भयो। त्यसको लागि म वडिगाड 2 निवासी सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा धन्यवाद दिन चाहन्छु र म सन्तुष्ट छु।
तपाईँको वडालाई समृद्ध बनाउन कस्तो योजना अपनाउनु भएको छ?
हाम्रो वडा नमुना वडा बनाउने मेरो सुरुकै सोच हो। वडिगाड 2 सँगै बडीघाटलाई कसरी समृद्ध बनाउने, यहाँका जनताहरूलाई कसरी सुखी बनाउने भन्ने कुरामा हामी चिन्तित छौँ। र वडिगाड 2 को मात्रै कुरा गर्ने हो भने आज मैले तपाईँसँग यति धेरै कुराहरू गरेँ जुन वडिगाड गाउँपालिकामा यति धेरै सङ्घीय कार्यक्रमहरू छैनन् होला के अरे यो क्रमागत योजनामा, जुन हामी गोकर्ण विष्टसँग पनि हामी समन्वय गरेर यी कार्यक्रमहरू गरेका हौँ। वडिगाड 2लाई समृद्ध गराउने कुरामा यी योजनाहरूले पनि केही इँटाहरू थप्छन् र हामीले गर्नुपर्ने धेरै छ। हामीले यहाँका जनतालाई कम्तीमा पनि एक घर एक रोजगार कसरी बनाउने हामी चाहिँ त्यहाँ चिन्ता गरिरहेका छौँ।
हामीलाई यतिखेर फेसबुकमा डायमन्ड हार्ट भनेर आफूलाई चिनाउनु हुने व्यक्तिले चाहिँ प्रश्न राख्नु भएको छ। वडिगाड 2 सिक्रे दमारमा बसोबास गर्ने स्वर्गीय टोपबहादुर विकको घरको भिडियो हेरेर साह्रै आँखा रसायो। उक्त उहाँ त बितेर जानुभयो, श्रीमती मानसिक रोगी, जेठो छोरो अपाङ्ग, त्यो भत्केको घरमा 3 जना नाबालकहरूको भविष्य के होला भनेर आफ्नो प्रश्न राख्नु भएको छ। यस विषयमा तपाईँको राय के छ?
म डायमन्ड हर्टजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जुन भिडियो हेर्नुभयो र उहाँको बारेमा बडो चिन्ताका साथ कुरा राख्नुभयो। म डमर विकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, किनभने हाम्रो त्यो वडाको उहाँ संवाददाता हुनुहुन्छ। उहाँले हाम्रो बैठकको, मिटिङको अनि गाउँमा आउने भेला बैठकको जानकारी गराउनुहुन्थ्यो। म उहाँसँग अत्यन्तै परिचित छु। उहाँको घरमा म धेरैचोटि गएको पनि छु। उहाँ नबित्दा पनि म गएको छु र बितेपछि पनि गएको छु। म वडा अध्यक्षको हैसियतले मैले त्यहाँ के के गर्नुपर्छ, के के गर्नु पर्दैन भन्ने कुरो मलाई पनि अलिकति थाहा छ। र मैले अहिलेसम्म म उहाँको घरमा जाँदा, म दुईचोटि तिनचोटि जाँदाखेरि उहाँको घरमा खाने चामल छैन, सुत्ने कपडा छैन अनि छानो चुइने थियो। पोहोर साल हामीले चाहिँ यही गाउँपालिकाको बजेटबाट खरको छानो हटाउने कार्यक्रममा सबैभन्दा पहिले उहाँलाई छाइदियो। त्यहाँको हाम्रो वडा सदस्य अनि त्यहाँको स्थानीय सबैसँग मैले चाहिँ फोन गरेर के कस्तो छ अवस्था, के गर्नुपर्छ वडा कार्यालयबाट भनिसकेपछि फेरि अब चामल छैन के छैन भनिसकेपछि मैले फेरि एक कट्टा चामल पठाएँ। हामीले पटक पटक प्रत्येक महिना गरेर हामीले चाहिँ 3 कट्टा चामल त्यहाँ पठाइसक्यौँ। र उपचारको लागि मेरो व्यक्तिगत तर्फबाट मैले चाहिँ 2000 सहयोग गरेँ। र त्यहाँ चाहिँ हिजो मैले फेरि अर्को भिडियो देखेको छु दिपक नेपालीको। दिपक नेपालीज्यूले फेरि त्यहाँ चामल अनि खाद्यान्नहरू त्यहाँ पुर्याउनु भएको छ र उहाँले जुन सहयोग गरिरहनु भएको छ त्यसको अलावा हामी पनि सहयोग गरिरहेका छौँ। हामीले पनि वडा कार्यालय मार्फत गर्नुपर्ने सबै कुराहरू गर्दैछौँ र त्यसको लागि हामीले गाउँपालिकामा पनि हामीले के अरे प्रोसेसिङमा छौँ, किनकि त्यो बच्चाको लागि यो बाबुलाई तपाईँले पकाउने खुवाउने स्कुल लाने गर्नु पठाउने गर्नुहोस्। कापी किताबको लागि हामी स्कुल ड्रेसको लागि स्कुलमा कुरा गर्छौँ, फेरि गराइदिन्छौँ र यसको चामल सकियो भने हामीलाई भन्नु होला। खान नपाउने अवस्था आयो, बिरामी भयो भने वडा कार्यालयलाई जानकारी गराउनु र हामीले गाउँपालिकालाई जानकारी गराउँछौँ र हामीले यसको लागि केही व्यवस्था गर्नुपर्छ भनेर झरेको।
अन्तिममा तपाईँलाई मैले सोध्न छुटाएका प्रश्नहरू र तपाईँलाई भन्न मन लागेका केही जिज्ञासाहरू छन् भने राख्न सक्नुहुनेछ।
धन्यवाद। हामीले जुन के अरे गाउँपालिकाले 10 लाख हामीलाई विनियोजन गर्नको लागि पोहोर साल 70 लाख दिएको थियो, त्यो 70 लाख अहिले नदिएर जम्मा 10 लाख दिएको थियो। 10 लाख मध्येबाट हामीले प्रत्येक स्कुललाई नछुटाउने भनेर प्रत्येक स्कुललाई रकम विनियोजन गर्यौँ र यो मोटर बाटो चाहिँ दसैँमा कम्तीमा नि घरसम्म माइत आएको चेली माइतसम्म टिको लाउन सहज ढङ्गले आफ्नो बाइक र गाडीमा जान सकोस् भनेर हामीले चाहिँ वडिगाड 2 का सबै बाटाहरू सफा गर्ने गरी 4 लाख राखेका थियौँ र 5 लाख चाहिँ हामीले प्रत्येक स्कुललाई 1 लाख 70,000 30,000 गरेर प्रत्येक स्कुल र बाल विकास केन्द्रहरूलाई छुट्याएका थियौँ र 1 लाख चाहिँ हामीले पाइप जाली खरिद भनेर जुन एकदम इमर्जेन्सीमा परेका मान्छेहरूलाई चाहिँ पाइप र जाली पनि दिनुपर्छ भनेर 10 लाखको हामीले कार्यक्रम विनियोजन गरेका थियौँ। त्यसको सम्झौता लगभग सकिएको छ, केही 2-3 वटा योजनाहरू बाँकी छन् र त्यो कार्यान्वयनको चरणमा छन्। र यो राणा कुमाल उत्थान पूर्वाधार विकास कार्यक्रमबाट हामीले चाहिँ कम्तीमा पनि निमुखा जस्तो केही नभएको, आम्दानीको स्रोत केही नभएको राणाहरूको उत्थानको लागि हामीले चाहिँ जुन 15 लाख कार्यक्रम गाउँपालिकाबाट विनियोजन गरेका छौँ, यो आज सायद सम्झौता गर्न जान्छ। वडा कार्यालयको भवनको पनि आज धीरेन्द्र के अरे रोका आउनु भएको छ, उहाँले चाहिँ एस्टिमेट बनाएपछि जुन वडा कार्यालय भवन निर्माण हुँदैछ त्यसको पनि अब सम्झौता हुँदैछ। अब यो डुँडिया चौर सल्ले पोखरा मोटर बाटोको अघि नै कुरा भयो र बुढो पोखरा टुटफेट मोटर बाटोको पनि समिति बनाएको छ, सम्झौता हुन बाँकी छ। खरबाङ बजार ढल व्यवस्थापनमा जुन 5 लाख हिउँदे अधिवेशनमा छुट्याएको थियो त्यसको पनि सर्वे हुँदैछ। आधारभूत स्वास्थ्य केन्द्रको भवन बन्दैछ र फेरि जिल्ला समन्वय समितिबाट रिमलटोला प्राविमा गेट तथा घेराबार भनेर 10 लाख रकम विनियोजन भएको छ र त्यसको फेरि 4 लाख चाहिँ गाउँपालिकाले लगानी गर्नुपर्ने जोइन्ट त्यो कार्यक्रम भएको भएर त्यहाँ चाहिँ त्यो 14 लाखको काम हुँदैछ। बङ्गुर पालन भनेर वडिगाड 2 लाख फेरि 10 लाख यो के अरे सशर्तको कार्यक्रम अन्तर्गत केन्द्रीय सरकारको 10 लाखको कार्यक्रम छ। यसको लागि त्यहाँ दनियामा पनि कुरा भइरहेको छ र हाँडीखोला, खरबाङ, गिरन्दीतिर पनि यो बङ्गुर पालन कार्यक्रमको लागि त्यहाँ लागत के अरे भन्नाले व्यवसायहरूको सङ्कलनको काम भइरहेको छ। कोदो विकास कार्यक्रम पनि छ यहाँ 2,50,000को, यसको पनि समिति बनाएको छ र यसले पनि केही कार्यक्रम गर्दैछ। यो खरको छाना हटाउने काम अघि नै मैले गरिसकेँ र जनता आवासको कार्यक्रम दुईवटा घर छन् यहाँ, दीपक राणा र तारा विक। दीपक राणाको काम अगाडि बढेको छ र तारा विकको आज इन्जिनियर आउनु भएर सर्वे गर्नुभएको छ। सुरक्षित आवास 25 घरलाई दिँदैछौँ। अब रिठे राक्से खानेपानी आयोजना 75 घरधुरीको बन्दैछ। भूमिहीन सुकुम्बासीहरूको डाटा सङ्कलन कार्य हुँदैछ र हामीले भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ नेपाल सरकारको कार्यक्रम अन्तर्गत हामीले उहाँहरूलाई चाहिँ जग्गा उपलब्ध गराउने र त्यहाँ घर बनाएर उहाँहरूलाई आफ्नै घरमा जो सुकुम्बासी हुनुहुन्छ, जो घर छैन उहाँहरूको लागि चाहिँ हामी त्यो कार्यक्रम सञ्चालन गर्दैछौँ। राजु राणा जुन सल्ले पोखरामा पानी बोकेर मैले गाउँपालिकामा नै यो जानकारी गराएको छु कि उहाँसँग मेरो फेसबुकमा पनि मैले यो जुन मेरो कार्यक्रम छ भनेपछि उहाँले त्यो पनि हाम्रोमा पानी पिउनेको समस्या छ सर भनेर लेख्नु भएको छ। राजु राणाले पनि यो कार्यक्रम सुन्नुहुन्छ, सुनिसकेपछि म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँकोमा पानी खुवाउने एकदम हामी तयारीमा छौँ। यता कोलोमा पनि खानेपानीको समस्या छ, कोलोमा चाहिँ तारेबेरको पानी थोरै आइरहेको छ, त्यसलाई चाहिँ हामी अलि बढी कसरी आउने गराउन सकिन्छ भनेर हामी चाहिँ त्यहाँ प्रोसेसिङमा छौँ। अर्को कुरा यो सिख्रे दमारमा चाहिँ हामीले सुरुको के अरे वर्ष जुन विष्णु भूषाल अध्यक्ष हुनुहुन्थ्यो निर्वाचित भएको पहिलो वर्ष हामीले 25 लाखको बजेटले चाहिँ मै अध्यक्ष भएर सकन्यारदेखि जिमी हुँदै सिख्रे दमारसम्म र यो डौडारे खोलासम्म हामीले बाटो खन्ने काम गऱ्यौँ, उपल्लो बाटो लियौँ। तर हामीले फेरि पोहोरको बजेटबाट तल्लो बाटो खन्यौँ, जुन दमार खोलाबाट डौडारे खोलाको योजना हाल्यौँ र त्यसमा चाहिँ बजेट पुगेन, त्यसले चाहिँ बजेट पुगेन। अहिले हामीले जसरी नै जोड्ने भन्ने थियो, जुन यो गौरवको आयोजना जुन डोडिया चौरदेखि दोगाटुन डाँडा हुँदै सिसाखाने भन्ने एउटा आयोजना थियो, त्यसबाट जुन 10 लाख सकन्यारको जुन त्यो बुढो पोखरा टुटफेट मोटर बाटोलाई छुट्याइएको छ, त्यो चाहिँ विशेष गरी 1 र 3 को वडा अध्यक्षहरूले राख्नु भएको बजेट हो। त्यसको लागि चाहिँ 2 नम्बरको वडा अध्यक्षमा वडा अध्यक्षको अथवा मेरो कुनै पनि त्यसमा भूमिका नहुने भएको भएर मैले सिख्रे दमारलाई 3 लाख पनि छुट्याउन सकिनँ। त्यसको लागि म त्यहाँको जनता र वडावासीप्रति म हार्दिक माफी माग्न चाहन्छु। यद्यपि त्यस्तो तपाईँहरूमा कतैबाट त्यस्तो हो ढालेन्द्र शेरचनले हामीले जिताएर अनि बजेट चाहिँ सक्ने लयो भन्ने तपाईँहरूलाई भ्रम छ भने त्यो चाहिँ हुँदै होइन, कदापि होइन। त्यो कुरा चाहिँ तपाईँले 1 नम्बरको वडा अध्यक्ष र 3 नम्बरको वडा अध्यक्षलाई फोन गरेर पनि सोध्न सक्नुहुन्छ। उहाँहरूले चाहिँ उहाँहरू त्यो सिसाखानी र दगाटुम्ला जानको लागि गाउँपालिकामा जान आउनको लागि सहज र छोटो बाटो भएको भएर उहाँहरूलाई त्यो सल्ले पोखरामा सधैँ मोटर बाइकमा हिँड्दा दुःख दिने भएको भएर उहाँहरूले चाहिँ त्यो आफै त्यता छुट्याउनु भएको। त्यस भएर यसमा चाहिँ तपाईँहरूलाई म प्रश्न पार्न चाहन्छु। खरबाङ तटबन्ध पनि काम हुँदैछ अनि अन्य खानेपानीका समस्याहरू पनि समाधान हुँदैछन्। यति नै हो, धेरै कुरा अब भयो र बाँकी केही कुराहरू भयो भने फेरि अर्को अङ्कमा छलफल गरौँला।
श्रोता, अब भने कार्यक्रम वडिगाड गतिविधिको अन्त्यमा आइसकेका छौँ। वडिगाड गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने वडिगाड गतिविधि रेडियो सारथीसँगै बुर्तिबाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाई सोमबार बिहान 6 बजेको काया कैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला, जसको लागि रेडियो सारथीको फोन नम्बर 079 690 590मा फोन वा radiosarathi@gmail.com मा मेल गर्न सक्नुहुन्छ। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नु भएकोमा तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम वडिगाड गतिविधिको 78औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने साथी सुनिल राणासँगै प्राविधिक साथी तिलक मगर र म कार्यक्रम प्रस्तोता केहरसिंह राणा पनि बिदा हुन्छु। नमस्ते।